यहाँको चाहिँ स्थानीय सरकारलाई घोचघोच्याएर होइन बुवा,
भाइ हो।
थोरै लगानी भनौँ न बाटोलाई पर्याप्त रूपमा पुग्ने लगानी मागेर बाटो चाक्लो बनाएर तलतिर चाहिँ पिल्लर हालिदिए भए अलि चाक्लो बनाएर यस्तो जोखिमपूर्ण पैदल यात्रा गर्छन् हाम्रा गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरू।
यो वर्षमा पछाडिबाट घर कसैले पनि हुँदैन। बाटो त सर्जरी बाटो त पकेट बनाएका हुन्छन्। उनीहरूको हातमा जाँदा।
मुना मदनको किताबमा चाहिँ लासा जाने बाटो यस्तै यस्तै थियो त्यो चित्रमा चाहिँ। यो पनि हामी लासाभन्दा तलतिरको यात्रा चाहिँ गरिरहेको छैनौँ, किनभने हाम्रो राजधानी देवता श्री तलिगोठी कैलाशको दर्शनको लागि बुवा र म जाँदैछौँ। तपाईँहरू पनि आफ्नो केही मनोकामना पुरा गर्न चाहनुहुन्छ भने अफकोर्स एकचोटि आउनुहोला। यो बाटो पनि लासाको भन्दा कम त छैन, एकदम तपाईँहरू पनि आफ्नो मनोकामना पुरा गर्न चाहनुहुन्छ भने आउनुहोला। प्रायः जसो मठ मन्दिरहरू, धार्मिक तीर्थस्थलहरू, धार्मिक पर्यटकीय स्थलहरू अलिकति गाह्रै ठाउँमा अथवा अप्ठ्यारो ठाउँमा हुने हुन्छन् भन्ने पनि हामी बुझ्न सक्दछौँ। र हाम्रो वारिपट्टि चाहिँ श्री ठिनकोट कैलाश भन्ने एउटा अर्को महान देवता पनि अवस्थित हुनुहुन्छ। उहाँले पनि मनको सोचेको पुरा गर्नुहुन्छ। नेक्स्ट टाइम हामी त्यहाँ पनि जानेछौँ। यस्तो बाटोमा चाहिँ जोखिमपूर्ण यात्रा जुन भोगिराख्नु भएको छ हाम्रो जनमानसले, हाम्रो बुढिनन्दा नगरपालिकाको सरकारवालाको पनि केही ध्यान जाओस् भन्न चाहन्छु कि यति गाह्रो छ बाटो। बुवा हिँड्नु माथि भिटापट्टिबाट हिँड्नु हो, लट्ठे डिलापट्टि हो क्या राख्ने त्यति बेला। एउटा ढुङ्गा बित्तिकै यही हो देवी देवताको लागि कष्ट कष्ट गर्ने भनेको। हजुर, हामी कहिले कसो यात्रा गर्नेलाई चाहिँ यति गाह्रो, यसै बाटोबाट चाहिँ दैनिक जीवनयापन गर्दै आउनु भइरहेको हाम्रो चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई कति पीडा होला। यो कुरा चाहिँ सरकारवालाले बुझ्नु जरुरी छ। चिप्लिनु होला है अलिक बिस्तारै, एकदमै गाह्रो छ यहाँ त। तर पनि क्यामेरा मैले छोडेको छैन। नानी त्यो हो त्यहाँ लट्ठीले पनि अप्ठ्यारो गरेको क्या। छिटो छिटो बुवा ओह्रालो हुन्छ उहीँ।
खुसी लेख्ने मेरो छैन कलम, दुख्दा घाउमा कसले लौला मलम।
यस्तो दुःख छ है यो ठाउँमा, तर पनि यो ठाउँका जनताहरू अथवा मै पनि पटक पटक राम्रोलाई होइन हाम्रोलाई जिताउँदाको नतिजा पनि हो यो पक्कै पनि। हो हो,
खुसी लेख्ने मेरो छैन कलम, दुख्दा घाउमा कसले लौला मलम।
जे होस् जनता र नेताको जडा मिलिरहेछ यो ठाउँमा।
आँसु झर्ने छैन मलाई
उनीहरू मागिन, जनताहरू मागिन सक्ने, नेताहरू दिन सक्ने, होइन बुवा?
आँसु झर्ने छैन मलाई,
जनताहरू मागिन सक्ने, नेताहरू दिन सक्ने।
बुझिदिने कोही छैन बिरानो सहर।
ओके, फाइनल्ली हामी चाहिँ अब
रातै अँध्यारो दिनै कालो,
सजिलो बाटोतिर मोडिँदैछौँ भन्नुपर्छ। टाँकाभन्दा अलि
कुनै दिन मेरो नि पक्कै उज्यालो। रातै अँध्यारो
तल हामी अब सजिलो बाटो लगभग भगवान श्री तलिगोठी कैलाशको दर्शनका लागि प्रस्थान गरिरहेका छौँ।
कालो, कुनै दिन मेरो नि उज्यालो।
अबको 2 घन्टापछि मन्दिर पुग्नेछौँ। आज चाहिँ बुवाको र मेरो यात्रा धेरै पछि, पैदल यात्रा भए पनि धेरै पछि बुवा र मेरो चाहिँ यात्रा लगभग अब अप्ठ्यारो बाटोको चाहिँ सिमाना सकिने ठाउँमा पुग्दैछौँ हामी। यो ठाउँलाई चाहिँ
मेरा आँखाभरि के के सपना छन्, मलाई पनि हाँस्ने खेल्ने खुसी हुनेछ मन।
पुछुडिया भन्दछन्। बुवा, यो माथि यो पुछुडिया हो, लगभग अप्ठ्यारो बाटो सकिसकेको छ।
मेरा पनि आँखाभरि के के सपना छन्, मलाई पनि हाँस्ने खेल्ने खुसी हुनेछ मन। यस्तो लाग्छ
लगभग अप्ठ्यारो बाटो सक्यो होइन बुवा?
हाँस्न पाए हुन्थ्यो, मन्दिर पुग्छु ढोग्छु
घाटको कुरा कुन हिसाबले हाम्रो कति गोठाको भाषा।
जब यो खोला आयो तब एकदम अझै
अन्त अर्को वर्ष आयो भनेर चाहिँ त यो बनाए जस्तो लाग्छ।
आउँदो बर्खामा पानी छैन, रोटीमाथि पानी हुने ठाउँमा जाउँ।
भगवान्को हेर्छ
अझै अप्ठ्यारो बाटो कटिया रहन्छ। गिट्टीको लागि चाहिँ समस्या रहेनछ यहाँ। जाउँ पारी पहिला। ल, हामी लगभग आधा बाटोमा पुगेर ब्रेकफास्ट भइरहेछ। आउँदा त आयो, जाने कसरी भन्ने पनि छ। अब जाँदाखेरि माथिल्लो बाटो होइन बुवा?
ल हामी यतिखेर
उज्यालो रातै अँध्यारो दिनै छ कालो, होला कुनै दिन मेरो नि पक्कै
कालगोठी भन्ने गाउँमा पुगिसकेका छौँ। अझै 1.5 घन्टाको यात्रा तय भइरहेछ। 1.5 घन्टा लाग्ला नि बुवा?
रातै अँध्यारो दिनै छ कालो, होला कुनै दिन मेरो नि पक्कै।
लगभग हामी भुलेना पुग्नै आँटिसक्यौँ भने बुवा 2-3 मिनट लाग्ला अब। हो फाइनल्ली हामी चाहिँ भुलेना पुगिसकेका छौँ। बुढिनन्दा नगरपालिका कति हो बुवा? 7? 7? ए बुढिनन्दा नगरपालिका 7 भुलेना पुगिसकेका छौँ। अबको आधा घन्टामा श्री तलिगोठी कैलाश देवताको धाममा चाहिँ पुग्नेछौँ। भुलेनाको गाउँ सुन्दर गाउँ। लगभग अब हामी मन्दिरकै आसपासमा छौँ। अबको 5 मिनटपछि पुग्नेछौँ मन्दिरमा। फाइनल्ली हामी पुगिसकेका छौँ। जय नारायण श्री तलिगोठी कैलाश, रक्षा गर भगवान।
बिर्सिदिने मायालाई घाम पानीको छायालाई पर्खी बस्दा कुर्नु कुरायो।
यो यतापट्टिको मन्दिर हो,
चल्छ हुरी मनमा डढेलो झैँ वनमा निष्ठुरीले रुनु रुवायो।
भटाली माड होइन बुवा? ल
हाय हाय
अन्तिममा पुगेरै छोडियो
निष्ठुरीले रुनु रुवायो।
तलिगोठी। र मन्दिर चाहिँ अलि माथि छ। मन्दिरको दृश्य एकछिनमा देखाउनेछु।
कहालीने अँधेरीमा आँखा निहाल्दै देख्छु कतै भनिकन आशा सँगल्दै।
यहाँ माथि चाहिँ मन्दिर रहेको छ। यो चाहिँ हाम्रो तलिगोठी
अँधेरीमा आँखा निहाल्दै देख्छु कतै भनिकन आशा सँगल्दै।
गाउँ कोल्टी। मन्दिर चाहिँ माथि छ।
खोज्दा खोज्दा थाकेछ नै
अन्तत हामी चाहिँ श्री तलिगोठी कैलाशको चाहिँ मन्दिरमा पुगिसकेका छौँ।
निष्ठुरीले रुनु रुवायो। हाय हाय
यस्तो छ,
निष्ठुरीले रुनु रुवायो।
एकदम रमाइलो। फाइनल्ली हामी चाहिँ श्री तलिगोठी कैलाश भगवान देवतालाई चाहिँ दर्शन गरेर निस्किसकेका छौँ घर जानको लागि। खोलाको बाटो एकदमै खतरनाक, अलिकति गाह्रो, अलि अप्ठ्यारो भएको कारणले गर्दा हामी चाहिँ डाँडाबाट जाँदैछौँ। यता मालिका एकदमै रमाइलो ठाउँहरू पनि छ, मालिका यता ढुङ्गा। यो चाहिँ हाम्रो पारीको गाउँ नुरी होइन बुवा?
यो हामी चाहिँ तलिगोठीबाट चाहिँ घर जाँदैछौँ। यो बाटो चाहिँ एकदमै बाटोभन्दा नि रोड नै रोड काटिसकेको रहेछ यता, जस खुसी लाग्यो। खोलाको बाटोमा जिन्दगी चाहिँ धरापमा राखेर हिँड्नुभन्दा रोडको बाटो ढिलो पुग्यो भने घर पुग्न सकिने रहेछ। यो चाहिँ मालिका पुगिसकेका छौँ लगभग। यो चाहिँ हामी मालिकाबाट अब लगभग मालिकाबाट हिँडिसकेका छौँ। एकदमै गाह्रो बाटो छ यहाँ पनि, उताको जस्तो धेरै जोखिमपूर्ण त छैन, ठिकठिकै छ। तल कोल्टी बजार एयरपोर्ट देख्न सक्नुहुन्छ तपाईँहरूले,
बिर्सिदिने मायालाई घाम पानीको छायालाई पर्खी बस्दा कुर्नु कुरायो।
एयरपोर्ट। फाइनली अब देवताको दर्शन गरेर घर पुग्दैछौँ। यो चाहिँ हाम्रो धोपे घाट, धोपे नदी।
चल्छ हुरै मनमा डढेलो झैँ वनमा, निष्ठुरीले रुनु रुवायो।
यो चाहिँ हाम्रो बाजुरा जिल्लाको सबैभन्दा हाइएस्ट अग्लो पुल भनौँ, त्यही 100 मिटर जति होला,
हाय हाय, निष्ठुरीले रुवायो।
120सम्म होला सायद। देवता हेराएर अब चाहिँ हामी दर्शन गरेर भगवान्को देवताको अब हामी घर पुग्दैछौँ। बाजुरा कोल्टी यही हो।